प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। माओवादी केन्द्रको स्थानीय तहको अधिवेशन सुरु, नेता तथा कार्यकर्तामा उत्साह। एमालेको 10औं महाधिवेशनका प्रतिनिधि पर्यटकीय नगरीको लाभ लिँदै घुमघाम र मनोरञ्जनमा व्यस्त। हिमाली जिल्ला ताप्लेजुँगमा आँखाका बिरामीको चाप, वर्षौं आँखा नदेख्ने पनि शिविरको पर्खाइमा। र निकुञ्ज क्षेत्रमा जनावरको आक्रमणले स्थानीयमा चिन्ता, नजिकै आहार पाइएकाले द्वन्द बढेको संरक्षणकर्मीको स्वीकारोक्ति। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक निकुञ्ज क्षेत्रमा बाघको त्रास सम्बन्धी सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा माओवादी केन्द्रले देशैभरका स्थानीय तहको अधिवेशन सुरु गरेको छ। अधिवेशनको पार्टी अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। त्यस अवसरमा उनले पार्टी संगठनात्मक संरचना कमजोर भएकाले पुनर्गठन गर्नुपर्ने बताएका छन्। देशैभर स्थानीय तहमा नेतृत्व चयनको प्रक्रिया सुरु भएको छ। यसपछि जिल्ला र प्रदेश अधिवेशन गरेर आगामी पुस 11 गतेदेखि राष्ट्रिय सम्मेलन गर्ने माओवादी केन्द्रको तयारी छ। जनकपुरमा रहेको कृषि सामग्री कम्पनीले गोदाममा मल राखे पनि बिक्री गरेको छैन। कम्पनीको गोदाममा 375 मेट्रिक टन युरिया, 311 metric ton DAP र 62 मेट्रिक टन पोटास मौजात रहे पनि बिक्री गरेको छैन। वीरगञ्ज स्थित कृषि सामग्री कम्पनीले मल थोरै पठाएकाले बिक्री वितरणमा समस्या हुने भएपछि वितरण नगरेको कम्पनीले जनाएको छ। गहुँ, आलु, दलहन र तेलहन बाली लगाउने बेलामा कम्पनीले रासायनिक मल उपलब्ध नगराउँदा समस्या खेप्नु परेको किसानको भनाइ छ। कास्की प्रहरीले स्रोत नखुलेको 1,94,000 अमेरिकी डलर सहित एकजनालाई पक्राउ गरेको छ। पैसा बोकेर काठमाडौँबाट पोखरा आइरहेका सूचनाका आधारमा मुस्ताङ लोघेकर दामोदर कुण्ड गाउँपालिका घर भई हाल पोखरा 9 शिवालय चोक बस्दै आएका 42 वर्षीय छिरिङ डुन्डु गुरुङलाई पोखरा लेखनाथ मजुवाबाट पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 1,94,000 अमेरिकी डलर, नेपाली नागरिकता, चेकबुक र मोबाइल बरामद गरी व्यक्तिसहित सार्वजनिक गरेको छ। विराटनगर महानगरपालिका अन्तर्गत कोशी राजमार्ग पश्चिमका स्थानीयले आफ्नो क्षेत्रमा नेताहरूलाई प्रवेशमा रोक लगाएका छन्। विकासमा कोशी राजमार्ग पश्चिम क्षेत्रलाई उपेक्षा गरिएको भन्दै त्यस क्षेत्रका सांसद सहितका जनप्रतिनिधि र नेतालाई स्थानीयले प्रवेशमा रोक लगाउने घोषणा गरेका हुन्। आज चाँदनी चोकको सडकमै पत्रकार सम्मेलन गरेर आफ्नो क्षेत्रलाई विकासमा बेवास्ता गरिएको स्थानीयले आरोप लगाएका छन्। चीन जोड्ने कोदारी राजमार्ग पुनः सञ्चालनमा आएपछि तातोपानी भन्सार कार्यालयको राजस्व सङ्कलन बढेको छ। कोरोना महामारी र वर्षाका कारण सडक भासिँदा पटक पटक यातायात आवागमन ठप्प भएको हो। तर अहिले सडक मर्मत भई सञ्चालनमा आएपछि भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयले भदौ महिनामा 11 करोड 93 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 12 करोड 81 लाख रुपैयाँ सङ्कलन गरेको छ। धनकुटाका 8 पहरिया समुदाय मङ्सिरे चाडको रमझममा छन्। कार्तिक पूर्णिमादेखि 15 दिन मनाइने यो चाडले वर्षभरिका पीर मर्का भुलाउने 8 पहरियाहरू बताउँछन्। मङ्सिरे चाडलाई उनीहरू वाडाङमेट पनि भन्दछन्। यो चाडमा उनीहरू आफ्ना दिवंगत पितृहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न धनकुटादेखि सुनसरीको बरहा क्षेत्रमा खाली खुट्टा पैदल यात्रा गर्दछन्। कपिलवस्तु र रूपन्देहीबाट काला नमक धान हराउँदै जान थालेको छ। लगानी अनुसार प्रतिफल नपाउँदा काला नमक धान खेती गर्न छाडेको किसान बताउँछन्। कपिलवस्तु र रूपन्देहीको दक्षिणी क्षेत्रका किसानले यसको खेती गर्दै आएका छन्। उत्पादन कम र रोग किरा बढी लाग्ने गरेकाले काला नमक धान खेती गर्न छाडेको किसान बताउँछन्। खाँदा निकै स्वादिलो र बास्नादार समेत हुने भएकाले काला नमक धानको माग भने बढ्दो रहेको छ। हामीसँग बाँकी नै छन्। हिमाली जिल्ला ताप्लेजुँगमा आँखाका बिरामीको चाप, वर्षौं आँखा नदेख्ने पनि शिविरको पर्खाइमा।
र निकुञ्ज क्षेत्रमा जनावरको आक्रमणले स्थानीयमा चिन्ता, नजिकै आहार पाइएकाले द्वन्द बढेको संरक्षणकर्मीको भनाई।
प्रदेश विशेष, presented by Asian Paints.
एमालेको 10औं महाधिवेशनमा भाग लिन देशभरबाट आएका 2175 जना प्रतिनिधि चितवनमा छन्। महाधिवेशन अन्तर्गतका औपचारिक तथा अनौपचारिक छलफल र कार्यक्रममा व्यस्त हुनुपर्ने धेरै प्रतिनिधि भने आआफ्नै सुरमा छन्। प्रतिनिधिहरू चितवनको पर्यटकीय सुविधाको लाभ लिँदै घुमघाम र मनोरञ्जनमै बढी व्यस्त छन्।
सौराहामा चितवन राष्ट्रिय निकुञ्ज र आसपासमा थुप्रै रमाइला र आकर्षक क्षेत्र छन्। बन्द सत्र छलेर केही प्रतिनिधि राप्ती नदी किनार, हात्ती सफारी र निकुञ्ज घुमघाममा व्यस्त छन्।
बन्द सत्र चलिरहेको अवस्थामा हामी यो अहिले राप्ती नदीको किनारमा बसेर सनसेट हेरिरहेका छौँ, रमाइलो हेरिरहेका छौँ र के कामना गरिरहेका छौँ भने भित्र बन्द सत्र चलिरहेको अवस्था छ। बन्द सत्र चलिरहेको अवस्थामा हामी कार्यकर्ताले चाहिँ यो बन्द सत्रबाट सर्वसम्मत नेतृत्व चयन गरेर निस्क्युन् भन्ने हामी कामना गर्न बसिरहेका छौँ।
पार्टीको काममा सौराहा पनि घुम्न पाउँदाखेरि एक काज दो पन्थ भनेको जस्तो एकदम रमाइलो अनुभव भइरहेको छ।
महाधिवेशन सुरु हुनु अघिदेखि नै सर्वसम्मत नेतृत्व चयनको गृहकार्य भइरहेको एमालेमा उद्घाटन सत्र सकिए लगत्तै सहमतिको थप प्रयास भइरहेको छ। नेताहरूले सहमतिका नाममा मनोमानी लाद्न थालेपछि आफ्नो भूमिका नदेखेर पनि प्रतिनिधिहरू महाधिवेशन कार्यक्रमभन्दा घुमघाम र रमाइलोमा भुलेका हुन्।
सौराहाको यो पर्यटकीय स्थल हेर्ने पनि एउटा प्रबल एउटा अर्थात् अवसर मिल्यो।
महाधिवेशन अन्तर्क्रियात्मक र नेतृत्व चयन प्रक्रिया प्रतिस्पर्धात्मक नहुँदा प्रतिनिधिको चित्त दुखाइ छ। तर यो कुरा औपचारिक रूपले बोल्न नसकेका प्रतिनिधिहरू मुख्य कार्यक्रम र छलफललाई व्यवस्था गर्दै रमाइलोतिर लागेका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोलका साथमा राजु चौधरी, सौराहा, चितवन।
ताप्लेजुङको हिमाली गाउँ ओलाङचुङ गोलाले डाक्टर सन्दुक रुइतलाई जन्मायो, जो आँखाको उपचार गर्न विश्वभर नै प्रख्यात छन्। यही गाउँले आँखाकै अर्का डाक्टर चुन्दाक तेन्जिङलाई पनि जन्मायो। उनी सेवा फाउन्डेसन भन्ने संस्था मार्फत आँखा नदेख्नेहरूलाई देख्ने बनाउन खटिएका छन्। प्रख्यात यी दुई चिकित्सककै गृह जिल्लामा भने आँखा सम्बन्धी समस्या भएका मानिस रोग पालेरै बसेका छन्।
सदरमुकाम फुङलिङबाट एक दिनको पैदलमा रहेको मिक्वाखोला गाउँपालिका 4 सावाबाट आएकी आसमती लिम्बूले मोतीबिन्दुको शल्यक्रिया गरेर आँखाको पट्टी खोलेपछि चिकित्सकलाई धन्यवाद दिइन्। दुवै आँखाको शल्यक्रियापछि फुङलिङ नगरपालिका 3 का रघुनाथ नेउपानेले पनि बुढेसकालमा आँखा खुल्यो भन्दै खुसी व्यक्त गरे। यी तिनै पात्र हुन् जो 1.5 वर्षदेखि शल्यक्रिया शिविरको पर्खाइमा आँखा नदेखेरै बसेका थिए।
मोतियाबिन्दुको अपरेसन गरेको कस्ट चाहिँ 4000 रुपियाँ दाम चाहिँ लाग्छ। मोरलेस यहाँ हुँदाखेरि हामीले त्यो बेहोर्छौँ।
झापा, सुनसरी, मोरङ लगायतका जिल्लामा पुग्न सके गएकै दिन मोतीबिन्दुको शल्यक्रिया हुन्छ। आउने जाने खर्च बाहेक 4000 रुपियाँमा शल्यक्रिया हुने गरेको छ। तर बिरामी भने जिल्लामा आउने शिविरको पर्खाइमा आँखा नदेखेरै वर्षौं बस्ने गरेका छन्। ताप्लेजुङमा कार्तिक अन्तिम साता र पाँचथरको कुम्याए गाउँपालिकामा मङ्सिर पहिलो साता चलेको एउटा शल्यक्रिया शिविरमा 100 बढीको शल्यक्रिया भयो। ताप्लेजुङमा मात्रै 70 जनाको भयो।
मोतीबिन्दुले चाहिँ खालि अब दृष्टिमा मात्रै प्रब्लम गर्ने भयो होइन, समस्या ल्याउने भयो, तर त्यो बढ्दै गयो, फुल्दै गयो, आँखाभित्रै फुट्यो भने यसले आँखालाई अन्धो नै पार्ने, जलबिन्दु र अरू अरू समस्या पनि निम्त्याउन सक्छ।
5-7 वर्ष अघिसम्म पनि मानिसहरू आँखाको शल्यक्रिया गर्न मान्दैनथिए, तर अहिले सेवा खोज्दै आउने गरेका छन्। त्यति हुँदा पनि आँखामा सामान्य समस्या देखिने बित्तिकै उपचारका लागि जानुपर्छ भन्ने ज्ञानको चाहिँ विकास भएको छैन। न त सरकारले आफ्नै जिल्लामा डाक्टर राखेर नियमित शल्यक्रिया गराउने व्यवस्था नै मिलाउन सकेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
प्रदेश विशेषमा आजको राउन्डअप। माओवादी केन्द्रको स्थानीय तहको अधिवेशन सुरु, नेता तथा कार्यकर्तामा उत्साह। एमालेको 10औं महाधिवेशनका प्रतिनिधि पर्यटकीय नगरीको लाभ लिँदै घुमघाम र मनोरञ्जनमा व्यस्त। हिमाली जिल्ला ताप्लेजुङमा आँखाका बिरामीको चाप, वर्षौं आँखा नदेख्ने पनि शिविरको पर्खाइमा। र निकुञ्ज क्षेत्रमा जनावरको आक्रमणले स्थानीयमा चिन्ता, नजिकै आहार पाएकाले द्वन्द बढेको संरक्षणकर्मीको स्वीकारोक्ति।
प्रदेश विशेष, presented by Asian Paints.
बाँके र बर्दिया राष्ट्रिय निकुञ्जका बाघ पटक पटक मानव बस्ती र राजमार्ग क्षेत्रतिर आउजाउ गर्ने क्रममा कमी आएको छैन। शान्त जंगलको गुफाबाट निस्केर घना बस्ती नजिकका क्षेत्रमा आउन थालेपछि निकुञ्जका अधिकारीहरू बाघमा देखिएको परिवर्तनका कारण खोज्न थालेका छन्।
बाँके बर्दिया राष्ट्रिय निकुञ्जका बाघहरूको आहार विहार र स्वभावमा परिवर्तन आएपछि निकुञ्जका अधिकारीहरू त्यसको कारण खोज्न थालेका छन्। खास गरी पछिल्लो समयमा निकुञ्जका बाघहरू मानव बस्ती र व्यस्त राजमार्ग वरपर विचरण गर्न थालेपछि अधिकारीहरूलाई चिन्तित तुल्याएको हो।
यिनीहरू चाहिँ अलि टेरिटोरियल एनिमल हो भनेको आफ्नो अलिकति वासस्थान सुरक्षित गरेर बस्ने, जहाँ चाहिँ मेल मेल टाइगरहरू चाहिँ बस्दैन। अनि त्यस्तो क्षेत्रमा चाहिँ अन्य बाघ, वयस्क बाघहरूमा चाहिँ ऊ भयो भने त्यस्तोमा चाहिँ जुन बाघले जित्छ त्यो बाघले आफ्नो टेरिटोरी मेन्टेन गरेर बस्छ र अनि नयाँ बाघ चाहिँ अर्को ठाउँमा चाहिँ सिफ्ट हुन्छ। अनि त्यो सिफ्ट हुँदाखेरि उसले नयाँ वासस्थान खोज्दै जाँदाखेरि गाउँ क्षेत्र नजिक पनि पुग्ने हुन्छ।
बाँके राष्ट्रिय निकुञ्जभित्र पर्ने अति व्यस्त महेन्द्र राजमार्गसँगै जङ्गल छेउछाउका बस्ती नजिकै देखिन थालेका बाघले भदौ यता दुईजनालाई खाइसकेको छ। निकुञ्जका अधिकारीले राजमार्गमा बाघ देखिन थालेपछि खोजी गर्न थालेका थिए। हात्तीसहितको गस्ती परिचालन गर्नुका साथै ठाउँ ठाउँमा सेन्सर क्यामेरा जडान गरिएका थिए। 3 महिनाको प्रयास सफल नभएपछि गस्ती टोली फिर्ता भएको छ। बाँके निकुञ्जमा अहिले 21वटा पाटे बाघ छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा पनि बाघको सङ्ख्या 50बाट बढेर 87 पुगेको छ। ती बाघ बारम्बार मानव बस्तीतिर किन आइरहेका छन् त?
वासस्थानको किनारामा अब गाउँ बस्तीको छोडुवा गाईबस्तु अब बाख्राहरू भेटिँदा त्यस्तोमा उसले सहज रूपमा शिकार गर्न सक्ने भए र त्यो उपलब्ध भएपछि त्यस्तो चाहिँ अपवादको रूपमा निस्किने हुन सक्ने भयो।
बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने राजमार्ग र वरपरको मानव बस्ती नजिकै पुगेका बाघको आक्रमणबाट एक वर्षभित्रै 8 जनाले ज्यान गुमाइसकेका छन्। बाघको सङ्ख्या बढेसँगै मानिसमाथि आक्रमण पनि बढ्दै गएको पाइन्छ। यसले बाघको स्वभावमा परिवर्तन आउन थालेको त होइन भनेर निकुञ्जका अधिकारीहरू सोच्न बाध्य छन्। साथै निकुञ्ज क्षेत्रमा मानिस र जनावर बीचको बढ्दो द्वन्द्व निवारण गर्न प्रभावकारी उपायको खोजी गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, कुसुम, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।